के बाथरोगमा खानेकुरा बार्नुपर्छ त? धेरैजसो बिरामीहरू हामी कहाँ आउँदासम्ममा थुप्रै खानेकुराहरू बारेर आउने गर्नुहुन्छ र हामीले चेक जाँच गर्दासम्ममा खानेकुराकै अभावमा थुप्रै रोगहरू पनि निम्त्याएर आउने गर्नुहुन्छ। तर धेरैजसो बाथरोगमा खासै केही पनि खानेकुराहरू बार्नु पर्दैन। तर केही बाथरोगहरू छन्, जस्तै युरिक एसिडको बाथरोग अर्थात् गाउट भन्ने युरिक एसिडको बाथरोगमा केही खानेकुराहरू बन्द गर्नुपर्ने हुन्छ, जस्तै fructose containing high diet. Fructose भन्ने चाहिँ गुलियो खानेकुराहरूमा फ्रुक्टोज एकदम बढी हुने गर्छ, जस्तै गुलियो फलफुलहरू, चिनीबाट बनेका परिकारहरू, कोक फेन्टाहरू चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ। अर्गान मिट्सहरू जस्तै भित्री अङ्ग भएको मासुहरू, रेड मिट र अल्कोहोलिक बिभरेज, मद्यपानको सेवनलाई पनि बन्द गर्नुपर्ने हुन्छ। यी बाहेकका अरू खानेकुराहरू खासै बार्नुपर्ने हुँदैन र अरू बाथरोगमा त्यति धेरै खानेकुरा केही पनि बार्नु पर्दैन। तर कहिलेकाहीँ केही केही खानेकुराहरूले कतिपय बाथरोगका बिरामीहरूलाई सहँदैन, जस्तै अमिलो खानेकुराहरू होइन, दही खाँदाखेरि कतिपय बिरामीहरूलाई अरू गठिया बाथरोग, लुपस बाथरोगहरूमा जोड्ने दुखाइ बल्झिने गर्छ। यदि त्यस्तो खानेकुराहरू केही छ भने त्यसलाई पहिचान गरेर त्यही खानेकुराहरूलाई बार्दा हुन्छ, तर धेरैजसो खानेकुराहरू बार्नुपर्ने कुनै जरुरी छैन बाथरोगमा।